आमाको बारेमा जति प्रशंसाका जति शब्द लेखे पनि, आमाका मायालाई जति उपमा दिए पनि यी सबै थोरै हुन्छन्। यी सबै अमूल्य छन्, महान छन्। यस धरतीलाई आफ्नो अनन्त ममता, निस्वार्थ प्रेम र त्यागद्वारा संसारलाई सिन्चाएका छन्। आज माता तीर्थ औँसी आमा सम्बन्धी महान व्यक्तिको भनाइहरू लिएर आएको छु, सुनेर साथ दिनुहोला। आमा सम्बन्धी भनाइहरू मन परेमा सब्सक्राइब पनि गरिदिनुहोला। अब्राहम लिङ्कन भन्छन्, जो मानिसको साथमा ममतामयी आमा हुन्छिन् ऊ कहिल्यै गरिब हुन सक्दैनन्। मलाई एक असल आमा देऊ, म तिमीलाई एक असल राष्ट्र दिनेछु। नेपोलियन बोनापार्ट। आज मैले जति गरेँ ती सबैका लागि मेरा आमाप्रति ऋणी छु। जर्ज वासिङटन। दिल खोलेर रुनका लागि सबैभन्दा उत्तम ठाउँ हो आमाको काख। जोडी फिकोल्ट। मेरी आमा जिउँदो भगवान हुन्। लियोनार्दो डिकाप्रियो। संसारको सबैभन्दा धनी मानिस पनि आफ्नो आमा बिना गरिब नै हुन्छन्। अज्ञात। भगवान सबैतिर हुन सक्दैनन्, त्यसैले आमाको सिर्जना गरे। रुडयार्ड किपलिङ। कहिलेकाहीँ आमाको सहनशीलता प्रकृतिको नियमभन्दा महान हुन्छ। बर्बरा किन्सोल्भर। भविष्यको बारेमा आमाले मात्र सोच्न सक्नुहुन्छ, किनकि उनीहरूले आफ्ना सन्तान मार्फत त्यसको सिर्जना गर्छन्। म्याक्सिम गोर्की। सत्य त्यो हो कि चाहे हाम्रो जति नै उमेर बढोस्, हाम्रो साथमा आमा भइदिउन् भन्ने चाहन्छौँ। यदि यो सम्बन्ध स्वास्थ्य छ भने त्यो सबैभन्दा शक्तिशाली सम्बन्ध पनि हो। गोल्डी हवन। यदि छोराहरूको सट्टामा दुई देशका आमाहरू भेट हुने हो भने संसारमा कुनै पनि युद्ध हुने थिएन। E.M. Foster. एउटी आमाले दुई पटक सोच्ने गर्नुहुन्छ, एक पटक आफ्नो लागि र अर्को पटक आफ्नो सन्तानको लागि। Sophia Loren। मेरो चकचकेको कारणले गर्दा आमाले धेरै शास्ति खेप्नु पर्यो र अहिले मलाई लाग्छ आमाले त्यसमा आनन्द लिनुभएको होला। Mark Twain। आमाको हृदय नै बच्चाको सर्वोत्कृष्ट पाठशाला हो। Henry Ward Beecher. आमा त्यो नाम हो जुन भगवानले बच्चाको हृदय र ओठ मार्फत बोल्ने गर्नुहुन्छ। विलियम मेकपिस ठाकरे। मैले देखेका मध्ये सबैभन्दा सुन्दर मेरी आमा हुनुहुन्छ। म जति हुँ ती सबैको निम्ति मेरो आमाप्रति ऋणी छु। मैले जीवनमा जति पनि सफलता हासिल गरेँ सबैको कारण मेरी आमाले दिनुभएको नैतिकता, बौद्धिकता र शारीरिक शिक्षा हो। जर्ज वासिङटन। तिमी जतिसुकै उमेरको हौ वा जस्तोसुकै काम गरेका हौ, हरेकलाई आफ्नो आमाको खाँचो रहिरहन्छ। केन विन्सलेट। कुनै पनि शब्दद्वारा आमाले दिने मायाको शक्ति, सुन्दरता अनि बहादुरीलाई व्यक्त गर्न सकिँदैन। एडविन हबलर। एउटा बुवाले आफ्ना छोराछोरीको निम्ति गर्नै नसक्ने सबैभन्दा महत्त्वपूर्ण काम भनेको उनीहरूको आमालाई हृदयदेखि माया गर्नु हो। थियोडोर हेजबर्ग। जब आमा बन्छौ नि तब तिम्रो हृदय तिम्रो आफ्नो हुँदैन, यो तिम्रो बालबच्चाले जे गर्छन् त्यसै अनुसार धड्कन्छन्। जर्ज बर्नार्ड श। म जो बन्ने आशा राख्दछु त्यसको श्रेय मेरी आमालाई। Abraham Lincoln। आज म जहाँ छु यसको श्रेय मेरी आमालाई जान्छ। महात्मा गान्धी। यदि मैले कतैबाट प्रेम सिकेको छु भने त्यो मेरी आमाको then हो। अज्ञात। मेरी आमा जिउँदो भगवान हुनुहुन्छ। लियोनार्दो डिकाप्रियो। मायाको सुरुवात र अन्त्य मातृत्वबाट नै हुन्छ। Robert Browning. बच्चाको पहिलो शिक्षक भनेको उसको आमा हो। पंख लियोन। मेरी आमा नै मेरो शक्ति हुन्। Alicia Keys। जब एउटा बच्चा जन्मिन्छन् त्यो बच्चाको जन्मसँगै आमाले पनि पुनर्जन्म लिन्छिन्। Gilbert Parker.
मेरो लागि मेरो आमा सर्वगुण सम्पन्न व्यक्ति हुन्। Michael Jackson. मैले जीवनमा संसारभर देखेका महिलाहरूमध्ये मेरी आमा सबैभन्दा राम्री हुनुहुन्छ। जर्ज वासिङटन। एउटा बुवाले आफ्ना छोराछोरीको निम्ति गर्नै नसक्ने सबैभन्दा महत्त्वपूर्ण काम भनेको उनीहरूको आमालाई हृदयदेखि माया गर्नु हो। थियोडोर हेजबर्ग। जब आमा बन्छौ नि तब तिम्रो हृदय तिम्रो आफ्नो हुँदैन। यो तिम्रो बालबच्चाले जे गर्छन् त्यसै अनुसार धड्कन्छन्। जर्ज बर्नार्ड श। म जो बन्ने आशा राख्दछु त्यसको श्रेय मेरी आमालाई। Abraham Lincoln. आज म जहाँ छु यसको श्रेय मेरी आमालाई जान्छ। महात्मा गान्धी। यदि मैले कतैबाट प्रेम सिकेको छु भने त्यो मेरी आमाको then हो। अज्ञात। मेरी आमा जिउँदो भगवान हुनुहुन्छ। लियोनार्दो डिकाप्रियो। मायाको सुरुवात र अन्त्य मातृत्वबाट नै हुन्छ। Robert Browning. बच्चाको पहिलो शिक्षक भनेको उसको आमा हो। पंख लिओन। मेरी आमा नै मेरो शक्ति हुन्। Alicia Keys. जब एउटा बच्चा जन्मिन्छन् त्यो बच्चाको जन्मसँगै आमाले पनि पुनर्जन्म लिन्छिन्। गिल्बर्ट पार्कर। मेरो लागि मेरो आमा सर्वगुण सम्पन्न व्यक्ति हुन्। संसारको सबैभन्दा धनी मानिस पनि आफ्नो आमा बिना गरिब नै हुन्छन्। अज्ञात। मैले देखेका मध्ये सबैभन्दा सुन्दर मेरी आमा हुनुहुन्छ। म जति हुँ ती सबैको निम्ति मेरो आमाप्रति ऋणी छु। मैले जीवनमा जति पनि सफलता हासिल गरेँ सबैको कारण मेरी आमाले दिनुभएको नैतिकता, बौद्धिकता र शारीरिक शिक्षा हो। जर्ज वासिङटन। जब एउटा बच्चा जन्मिन्छन् त्यो बच्चाको जन्मसँगै आमाले पनि पुनर्जन्म लिन्छिन्। गिल्बर्ट पार्कर। यदि छोराहरूको सट्टामा दुई देशका आमाहरू भेट हुने हो भने संसारमा कुनै पनि युद्ध हुने थिएन। E.M. Foster. एउटी आमाले दुई पटक सोच्ने गर्नुहुन्छ, एक पटक आफ्नो लागि र अर्को पटक आफ्नो सन्तानको लागि। Sophia Loren. मेरो चकचकेको कारणले गर्दा आमाले धेरै शास्ति खेप्नु पर्यो र अहिले मलाई लाग्छ आमाले त्यसमा आनन्द लिनुभएको होला। Mark Twain. आमाको हृदय नै बच्चाको सर्वोत्कृष्ट पाठशाला हो। Henry Ward Beecher. आमा त्यो नाम हो जुन भगवानले बच्चाको हृदय र ओठ मार्फत बोल्ने गर्नुहुन्छ। विलियम मेकपिस ठाकरे।